दर्शकवृन्द नमस्कार। आज हामी चर्चा गर्दैछौँ नेपाली चलचित्र यो मन त मेरो नेपाली हो को बारेमा। यो चलचित्रले अहिले नेपाली सिने बजारमा निकै चर्चा बटुलिरहेको छ। यही असार 27 गतेबाट देशभर प्रदर्शनमा आउँदै गरेको यो मन त मेरो नेपाली होले आफ्नो मर्मस्पर्शी ट्रेलर सार्वजनिक गरेसँगै दर्शकहरूको ध्यान खिचेको छ। यस चलचित्रले नेपाली भाषा, कला, संस्कृति र इतिहासको महत्त्वलाई जोड दिएको छ। निर्देशक मित्र प्रधानले यो चलचित्र नयाँ पुस्तालाई नेपाली भाषा, संस्कार र संस्कृतिबारे ज्ञान दिने र यसको संरक्षणका लागि सङ्घर्षको कथावस्तुमा बनेको बताउनु भएको छ। यो चलचित्र भुटानबाट लखेटिएका नेपाली भाषी शरणार्थीहरूको कथा, उनीहरूले नेपालीपनभित्र खोजेको राष्ट्रियता र पहिचानको कथा समेटेको छ। साथै यसले विश्वका विभिन्न देशहरूमा बसोबास गर्दै आएका नेपालीहरूले आफ्नो कला, संस्कार र संस्कृति बिर्सँदै गएको हुँदा चलचित्रको माध्यमबाट नेपाली भाषाप्रतिको आकर्षण, महत्त्व र इतिहास दर्शाउन खोजेको छ। यो चलचित्रमा रोशन श्रेष्ठ, विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ हाइट, आयुषा समाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। पद्मा ईश्वर इन्टरनेट प्रणाली र मित्र प्रधान नरको प्रस्तुतिमा बनेको यस चलचित्रका निर्माता भने ज्ञानबहादुर प्रधान रोशन हुनुहुन्छ। निर्देशक मित्र प्रधान नरका अनुसार यो फिल्म केवल मनोरञ्जनका लागि मात्र होइन, यो हाम्रो पहिचान हो, हाम्रो भाषा हो, हाम्रो संस्कृति हो। हामीले नयाँ पुस्तालाई हाम्रो इतिहास बुझाउनुपर्छ भन्ने उद्देश्यले फिल्म बनाएका छौँ। चलचित्रको छायाङ्कन नेपालका झापा र इलामका साथै भारतको सिक्किम, दार्जिलिङ, पश्चिमको बङ्गालको जयगाउँ र अमेरिका लगायतका देशहरूमा गरिएको छ। यसलाई आरआर फिल्म्सले वितरण गर्दैछ। नेपाल सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले यस चलचित्रलाई शुभकामना सन्देश पठाउँदै बालबालिकालाई देखाउनु उपयुक्त हुने बताएको छ। यस चलचित्रको शैक्षिक र सामाजिक महत्त्वलाई अझ बढाएको छ। समग्रमा यो मन त मेरो नेपाली हो चलचित्र नेपाली भाषा, कला र संस्कृतिको जगेर्ना गर्ने एक महत्त्वपूर्ण अभियानको रूपमा अगाडि आएको छ। हामीलाई विश्वास छ, यस चलचित्रले नेपाली दर्शकको मन जित्नेछ र नेपालीपनको गौरव अझ उच्चो बनाउनेछ।